को टुप्पोमा छाला, उसको त्यो फर्किन मिल्ने छाला चाहिँ अड्किएर पिसाब फेर्न समस्या भयो भने चाहिँ त्यो रोगलाई फाइमोसिस भन्छ। यो सामान्यतया तपाईँको नेपालीहरूमा विशेष गरी जसको मुसलमान यहुदीहरूले चाहिँ जन्मिने बित्तिकै बच्चाहरूको लिङ्गको टुप्पो काटेर फाल्छ, त्यस्तो बच्चाहरूमा चाहिँ यो समस्या हुँदैन। हिन्दूहरू क्रिस्चियनहरूमा चाहिँ त्यो लिङ्गको टुप्पोको छाला चाहिँ नकाट्ने भएको हुनाले त्यस्तो बच्चाहरूमा चाहिँ त्यो टुप्पोको छाला चाहिँ जोडिएर पिसाब फेर्ने बाटो बन्द भयो भने चाहिँ त्यो रोगलाई चाहिँ फाइमोसिस भन्छ। विशेष गरी सानो बच्चाहरूमा चाहिँ अब एकदम कमन समस्याहरूमध्ये हो यो। र यसको समस्या यो भयो भने चाहिँ पिसाब फेर्न गाह्रो हुने, लिङ्गको टुप्पो पिसाब फेर्दाखेरि सुन्निने, बच्चा पिसाब फेर्दा रुने कराउने र कहिलेकाहीँ पिसाबको इन्फेक्सन हुने सम्भावना हुन्छ यसबाट चाहिँ। यसको उपचार भनेको चाहिँ धेरैजसो शल्यक्रिया नै गर्नुपर्ने हुन्छ। लिङ्गको टुप्पोको छाला चाहिँ काट्नु पर्यो, काटेर त्यसलाई छाला काट्ने अपरेसन हुन्छ, त्यसलाई चाहिँ सर्कमसिजन भन्छ।
यसको कारण चाहिँ बाई बर्थ नै हुन्छ कि यो पछि गएर टालिने अथवा केही हुन सक्छ?
यो चाहिँ विभिन्न कारणले धेरैजसो चाहिँ यो छालाको टुप्पो सुन्निएर पाकेर चाहिँ टुप्पो चाहिँ जोडिने भएको भएर चाहिँ हुने हो।
यो इन्फेक्सनको कारणले पनि हुन सक्छ।
इन्फेक्सनले गर्दा पनि हुनसक्छ।